सर्वप्रथम त मलाई यस समारोहमा बोलाएर अतिथिको रूपमा आमन्त्रण गरी दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा म आयोजकज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले सञ्चालन गर्नुभएको राष्ट्रव्यापी टेबल टेनिस प्रतियोगिता जुन सफलतापूर्वक यहाँहरूले सुसम्पन्न गर्नुभएको छ, म नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट र त्यस अन्तर्गत खेलकुद तथा मनोरञ्जन फोरमको सभापतिको हैसियतबाट म यहाँहरूलाई आयोजकज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि भर्खरै जुन स्वागत मन्तव्यमा हाम्रो आइपिपी निमनाथ फुयाल सरले भनिसक्नु भएको छ, यस संस्था 2047 सालमा स्थापना भएर अहिले 450 जना मेम्बर को धनी हाम्रो उद्योग वाणिज्य महासङ्घमा पनि उहाँहरूले सक्रिय रूपमा भाग लिइराख्नु भएको छ। हाम्रो विभिन्न कार्यक्रमहरूमा सहभागी भएर हामीलाई सल्लाह सुझाव र सहयोग पनि गर्दै आउनुभएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले भनिसक्नुभयो, हामी व्यापारी मात्र होइनौँ, हामी समाजमा केही हाम्रो उत्तरदायित्व पनि छ, त्यसको हामीले निर्वाह गर्दै आएका छौँ। यसै क्रममा उहाँले भन्नुभयो, हामीले विभिन्न गाउँठाउँमा यो मसलन्द वितरण गर्दै आएको जानकारी गराउनु भयो र मैले यस सङ्घले गरेको हाम्रो यहाँहरूले गरेको कार्यक्रम मैले नजिकबाट हेरेको छु। यहाँहरूले जुन वृद्धाश्रममा सपोर्ट गर्नुभएको पनि मलाई थाहा छ, रक्तदान पनि गर्दै आउनुभएको छ। राष्ट्रव्यापी यो टेबल टेनिस त भइ नै हाल्यो र खेलकुद सामग्री दूर दराजका ठाउँहरूमा वितरण पनि गर्दै आउनुभएको छ। र यस संस्थाको क्रियाकलापले गर्दा हामीलाई पनि अलिकति एफएनसिसिआईको छाता सङ्गठनको हाम्रो सदस्यको हैसियतमा उहाँहरूले जुन काम गरिराख्नु भएको छ, हामीलाई पनि यो उद्योग वाणिज्य महासङ्घलाई हामीलाई गौरवको विषय हो। र म अब एक दुई एफएनसिसिआईको यो खेलकुदमा के भूमिका छ भन्ने कुरा एक दुई मिनटमा यहाँको समय लिन्छु। जस्तो पारा ओलम्पिकमा हामीले ब्रोन्ज मेडलिस्ट पलेसा शाहलाई र उहाँको कोचलाई हामीले आर्थिक सहयोग सहित सम्मान कार्यक्रम हाम्रो खेलकुद तथा मनोरञ्जन फोरमको संयोजनमा उद्योग वाणिज्य महासङ्घमा हामीले गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गरी खेलकुदकै कुरा गर्नुपर्दा हरेक वर्ष आन्तरिक राजस्व कार्यालयले फुटसल कार्यक्रम गर्दै आएको छ र निजी क्षेत्रकोबाट जस्तो सिएनआई छ, नेपाल च्याम्बर लगायत अन्य सङ्घ संस्थाहरूलाई पनि हामीले कोअर्डिनेसन गरेर उद्योग वाणिज्य महासङ्घले हामीले भाग लिएर आएको यहाँलाई म जानकारी गराउन चाहन्छु। र म अब एउटा अन्तमा के भन्न चाहन्छु भने हामीले यही खेलकुदकै प्रसङ्गमा आगामी मङ्सिर 12 गते एफएनसिसिआई र राष्ट्रिय कलाकारको सहभागितामा हामीले एउटा मैत्रीपूर्ण फुटसल कार्यक्रम आयोजना गर्दैछौँ। उक्त कार्यक्रममा यस सङ्घका तर्फबाट हाम्रो अध्यक्षज्यूले पनि अध्यक्षज्यू श्री विजेन्द्र विक्रम शाहज्यू र केन्द्रीय सदस्य गोविन्द तिमिल्सिनाज्यूले पनि भाग लिने भनेर हामीलाई नाम दिनुभएको छ। अब यसमा उहाँले सक्रिय रूपमा भाग लिँदै हुनुहुन्छ र म विशेष गरी नेपाल मसलन्द तथा सामग्री उद्योग सङ्घका पदाधिकारी तथा साथीहरूलाई पनि उक्त कार्यक्रममा सक्रिय रूपमा भाग लिएर हामीलाई हौसला प्रदान गर्नुहुनेछ भन्ने म आफ्नो कुरा राख्दै जुन मलाई यस कार्यक्रममा बोल्न दिनुभयो नेपाल पशुधन तथा सामग्री उद्योग सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आज जुन विजेता जुन यस कार्यक्रममा राष्ट्रव्यापी रूपमा 50वटा जिल्लाबाट जुन यहाँ भाग लिनुभएको छ, जुन विद्यार्थी भाइ बहिनीहरूलाई पनि यसमा भाग लिनु भएर हामीलाई पनि जुन खेल देखाउनु भयो र फाइनल पनि हामीले निकै उत्साहका साथ हेऱ्यौँ र विजेताहरूलाई हार्दिक बधाई तथा शुभकामना दिँदै म मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।